नमस्कार। आज 2074 साल पुसको 14 गते। आज पुसको 14 गते भन्दा राजा वीरेन्द्रको सम्झना आउँछ। आज राजा वीरेन्द्रको जन्मदिन पनि हो र आज उहाँ बाँच्नु भएको भए 73 वर्ष हुनुहुन्थ्यो अथवा 74औँ जो जन्म जयन्ती हुन्थ्यो र आज उहाँको जन्म जयन्ती भएको हुनाले सर्वप्रथम उहाँलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामीले विषय लिएका छौँ राजस्वमा ब्रह्मलुट भन्ने विषयलाई लिएका छौँ। राजस्वमा ब्रह्मलुट गराउने कार्यमा अग्रणी भूमिका निर्वाह गर्ने काम बाबुराम भट्टराईले गर्नुभयो। जब बाबुराम भट्टराई 2059 सालमा एक वर्ष प्रधानमन्त्री हुनुभयो, उहाँले अनेक किसिमको प्रोत्साहन भत्ता भनेर अर्थ मन्त्रालय अन्तर्गतका कर्मचारीलाई प्रोत्साहन भत्ता दिन सुरु गर्नुभयो र त्यो प्रोत्साहन भत्ता बढ्दै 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 अहिले 26वटा कार्यालयमा प्रोत्साहन भत्ता वितरण हुन्छ र त्यसरी अर्थ मन्त्रालयबाट सुरु भएको प्रोत्साहन भत्ता अहिले राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य त्यस्तै किसिमको प्रधानमन्त्रीको कार्यालय समेत महत्त्वपूर्ण कार्यालयहरूमा यसरी प्रोत्साहन भत्ता दिने चलन छ र त्यसमा करिब करिब अहिले 10,000 कर्मचारीहरू प्रोत्साहन भत्ताका भागीदार छन् र जसले करिब करिब 2 अर्ब रुपियाँ भत्ता खान्छन्। 2 अर्ब रुपियाँ यो फोकटको बाँडिएको हो। वास्तवमा यो सुरु गरेको मैले भने बाबुराम भट्टराईले। अब अहिले त्यो कुरो रोकिने काम छैन र बढ्ने काम चाहिँ जारी छ, जसले गर्दा राष्ट्रपति भवनमा वास्तवमा कर्मचारीहरू सुतेर बस्नुपर्छ। कारण के छ भने कामै छैन त्यो ठाउँमा, तर प्रोत्साहन भत्ता लिइरहेका छन्। प्रधानमन्त्री कार्यालयमा पनि विशेष काम त्यस्तो छैन जहाँ प्रोत्साहन भत्ता दिनु परोस्। सर्वोच्च अदालतको त कुरै छोडौँ र त्यति त त्यति, अहिले त फेरि अर्को एउटा कुरा के हो भनेदेखि बिहान 9 बजे उपस्थित जनाउने र 7 बजेसम्म उपस्थित जनाएर अर्को किसिमको भत्ता खाने पनि चलन अहिले हरेक कार्यालयहरूमा आइसकेको छ। र यो किन यस्तो किसिमको ब्रह्मलुट हुन थाल्यो राजस्वमा, यो चाहिँ साँच्चीकै हामीले कुरो बुझेका छैनौँ र जनताले एक एक रुपियाँ तिरेको करलाई यसरी विभागसँगले खर्च गर्ने, ब्रह्मलुट गर्ने कार्य यो सरकारहरूले जो गर्न थालेको छ लोकतन्त्रको नाउँमा, यो अत्यन्त निन्दनीय कार्य हो भन्ने कुरा हामीले ठम्याएको हुँदा आज यो ब्रह्मलुटको विशेष विरोध गरेका हौँ। र अहिले नेपालमा करिब करिब कर्मचारीकै हिसाब लिने हो भनेदेखि अहिले करिब 3 लाख करिब कर्मचारीहरू छन् जङ्गीमा, निजामतीमा गरेर र अन्य गैर सरकारी अथवा सेमी सरकारी कर्मचारीहरू पनि करिब करिब 75-80 छन्। भन्दाखेरि करिब 4 लाखको लगभगमा कर्मचारीहरू छन्। अब बिस्तारै बिस्तारै 10,000 खान थालेपछि आगे साल 20,000, यसै गरिकन सर्वत्र चाहिँ मतलब के भने विशेष भत्ता खाने व्यवस्था हुन्छ। त्यसैले यो विशेष व्यवस्था भत्ता खाने यो मतलब के जो प्रोत्साहन भत्ता छ यसलाई तुरुन्तै चाहिँ मतलब के बन्द गर्नुपर्छ भन्नेको लागि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। र अहिले 26वटा कार्यालयमा प्रष्ट रूपमा प्रोत्साहन भत्ता दिएको छ र त्यसमा 2 अर्ब रुपियाँ खर्च गरेको छ। यदि 2 अर्ब रुपियाँ प्रत्येक वर्ष हामीले कुनै उद्योगमा लगायौँ भने कमसेकम 20वटा उद्योग स्थापना हुन्छ र कमसेकम 20,000 मान्छेले प्रत्येक वर्ष काम पाउँछन्। तर प्रोत्साहन भत्ता भनेको केवल कर्मचारी पोस्ने भत्ता मात्रै हो र कर्मचारी पोसिने पनि के हो भने तपाईँको यो कर्मचारी तन्त्रभित्र फेरि एउटा ट्रेड युनियन छ। त्यो ट्रेड युनियनको चाहिँ प्रेसरले पनि यस्ता प्रोत्साहन भत्ता अनेक किसिमबाट चाहिँ दिने दिलाउने कामहरू गर्न थालेको हुनाले एउटा कार्यालयबाट सुरु भएको प्रोत्साहन भत्ता अहिले 26वटा कार्यालयमा पुगेको हुनाले अब यसमा नबढोस् र यदि बढेको छ भने पनि त्यसलाई कटौती होस् भन्नको लागि हामीले यो प्रोत्साहन भत्ताको विरोध गरेका हौँ र यो राजस्वमा जो ब्रह्मलुट भइरहेको छ यो बन्द हुनुपर्छ भन्ने हाम्रो माग छ। आज सबैले बिदा दिएको छ, पछि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।